लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर राजनीतिक नक्सा जारी गरेसँगै यति बेला सरकार संविधान संशोधनको गृहकार्यमा जुटिरहेको छ। तर संविधान संशोधनको विषयलाई लिएर फेरि दलहरूबीच फुट ल्याउने चलखेल सुरु भएको छ। लैनचौरको इसारामा यो चलखेल सुरु भई केही नेताहरूको दौडधुप हुन थालेपछि यसको प्रभाव संसद र सांसदमा पनि देखिन थालेको छ। यसबाट आम नागरिकमा फेरि निराशा पैदा भएको छ। राजनीतिक नक्सा सार्वजनिक गरेसँगै अहिले सरकारलाई भारतीय अतिक्रमणपछि गुमेका नेपाली भूमि फिर्ता ल्याउनु छ। संविधानको धारा 9 को 2 मा निशाना छाप अनुसूची 3 बमोजिम हुनेछ भनी उल्लेख गरिएको छ। अहिले उल्लेख गरिएको निशाना छापमा लिपुलेख, कालापानी र लिम्पियाधुरा उल्लेख गरिएको छैन। त्यस्तै संविधानको धारा 4 मा यो संविधान जारी हुँदाका बखत उक्त क्षेत्र नेपालको हुनेछ भनी उल्लेख गरिएको छ। 2072 साल असोज 3 मा नेपालको नयाँ संविधान जारी भयो। संविधान जारी भएको 5 वर्षमा बल्ल कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरी नयाँ राजनीतिक नक्सा सार्वजनिक भयो। ढिलै भए पनि यो सराहनीय काम भनी सबै क्षेत्रबाट सरकारको प्रशंसा गरिएको छ। त्यसकारण गुमेका भूमि फिर्ता ल्याउन संविधानको धारा 9 सँगै संविधानको धारा 4 पनि संशोधन हुनु जरुरी छ।
सबै प्रमाणहरू हुँदा हुँदै जसरी कि जबरजस्ती गरेको छ, त्यसबाट चाहिँ अब दुनियाँको सामु बदनाम हुने त साथै र जुन हेपहा लुटहा मिचहा प्रवृत्ति छ त्यो प्रवृत्ति पनि नत्यागी हुन्न भन्ने स्थिति भएको कारणले गर्दा यो पीडाको रोदन हो।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा रहेको सरकारले गरेका कतिपय कामहरू आलोचित रहे। विरोधमा विपक्षी र सत्ता पक्षबाटै पनि सडकमा आन्दोलन भए। तर भारतद्वारा अतिक्रमित कालापानी क्षेत्रलाई नेपालको नक्सामा राख्न ओली सरकारले चालेको यो कदमलाई ऐतिहासिक कदमको रूपमा आम नेपालीले मुक्त कण्ठले प्रशंसा गरेका छन्। यो प्रशंसासँगै नेतृत्वले अब जसरी पनि संविधान संशोधन गर्नुपर्नेछ। तर अहिले पार्टीभित्र र संसदमै सांसदहरूबीच संविधान संशोधनको विषयलाई लिएर बाधा अड्चन सुरु भएको देखिन्छ। नेताहरू लैनचौर जाने र आउने क्रम सुरु भएको छ। नेपालका लागि भारतीय पूर्व राजदूत नै गोप्य रूपमा काठमाडौँ आई चलखेल सुरु गरिसकेका छन्। पूर्व राजदूतलाई भेट्न केही नेताहरू लाज पचाएर होटलमा पुगेका छन्। यही चलखेलको प्रभाव देखिएको छ। संसदमा संविधान संशोधनको लागि दर्ता भएको प्रस्ताव बैठकको कार्यसूचीबाटै हटाइएको छ। यो लकडाउनको बेला ती भारतीयहरू नेपाल कसरी आए? यो अवाञ्छित चलखेलबाट राष्ट्रिय एकता र स्वाधीनताको विषयमा कतै आँच आउँछ कि? आम नागरिकमा चिन्ता बढेको छ। यो घृणित चलखेलका बावजुद भारतको हेपाहा र मिचाहा प्रवृत्तिलाई अन्त्य गर्न आफ्नो भूमि फिर्ता गर्नु अहिलेको उत्तम समय छ।
नेपालको इतिहासमा उसले 3 पटकसम्म आफ्ना एजेन्डा लागू गर्न मानेन भने, दायाँ बायाँ गर्यो भने लगातार उसको हतियार यो चाहिँ नाकाबन्दी गर्ने, नेपालको प्राकृतिक साधन स्रोतमा चाहिँ कब्जा गर्ने, नेपालका शासकहरू, नेताहरू, प्रशासकहरूलाई खेलाउने, उनीहरूलाई पाल्ने सकिन्छ। त्यो रूपले चाहिँ नेपाललाई उसले जुन एउटा अर्ध औपनिवेशिक बनाएर अहिलेसम्म तपाईँ चाहिँ रजाइ गरिरहेछ, त्यसको विरुद्धमा अब नेपाली जनता जागेका छन्।
लामो समयदेखि नेता र नेतृत्वबाट आजित बनेका नेपाली जनतामा अहिले केही आशा पलाएको छ। नेपाली जनता आफ्नो देशलाई माया गर्छन्। के हिमाल, के पहाड अनि के तराई, पूर्वदेखि पश्चिमसम्मका आम नेपाली राष्ट्रभक्त छन्। राजनीतिक दलहरूमा यो समग्र परिवेश याद रहोस् कि यदि राष्ट्रिय सङ्कल्पमा आँच आउने काम भयो भने अब नेपाली जनताले ती नेता तथा सांसदलाई लेन्डुपको रूपमा हेर्नेछन् र नाङ्गे झार पार्दै देश निकालासम्म गर्नेछन्। जो अहिले लैनचौरको इसारामा भारतीयहरूलाई भेट्न लुकी लुकी होटलहरूमा पुग्ने गरेका छन्, कोहीलाई नेपालीहरूले चिनिसकेका छन्, केहीलाई चिन्न बाँकी छ। बाँकीको पनि छिट्टै पर्दाफास हुनेछ। 60 वर्षपछि भएको यो कामलाई सफल बनाउन सबै राजनीतिक दल एकजुट हुनु अबको पहिलो र निशर्त आवश्यकता हो, किनकि राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनता भन्दा ठुलो केही हुन सक्दैन। त्यसैले राष्ट्र हाँक्ने जिम्मा लिएका राजनीतिक दल र तिनका नेतृत्वले नेपाली नागरिकको भावनामा नखेलौँ, नागरिकको अपेक्षालाई नजरअन्दाज नगरौँ, राष्ट्र प्रेम गर्दै राष्ट्रिय भावनाका साथ बाँचौँ, आत्मनिर्भर बनौँ। कायर भएर बाँच्ने नेपालीको इतिहास छैन, राष्ट्रघाती नेताहरूको अब भविष्य छैन।